साथीहरू नमस्कार, म विमल श्रेष्ठ तपाईहरु समक्ष आज लोकसेवा आयोगले शाखा अधिकृतका लागि लिने सामुहिक छलफलको मूल्याङ्कन ग्रुप डिस्कसन सम्बन्धी आफूले सिकेका र जानेका विषयहरू सेयर गर्नको लागि यो भिडियो लिएर आएको छु। भिडियो अन्तिमसम्म हेरेर मलाई साथ दिनुहुनेछ भन्ने मेरो अपेक्षा छ है त। ढिला नगरिकन कन्टेन्टमा प्रवेश गरौँ। यसको परिचयमा जाउँ। लोकसेवा आयोगले शाखा अधिकृतको पाठ्यक्रममा यसलाई यसरी परिभाषित गरेको छ र यसको उद्देश्यलाई यहाँ राखिदिएको छ सामुहिक परीक्षण भनेर। सामुहिक परीक्षण व्यक्तित्व परीक्षण पर्सनालिटी टेस्टको एक अंश हो। निजामती सेवाको क्षेत्र विस्तार तथा कार्यपद्धति परिवर्तन समेत भइरहेको वर्तमान नेपाल सन्दर्भमा नेपाल सरकारका नीति, योजना, कार्यक्रम आदिमाथि विचार विमर्श छलफल गरी तिनको अझै बढी प्रभावकारी तथा कार्यान्वयन योग्य समाधान पहिलाउने सम्बन्धमा उम्मेद्वारहरूको क्षमता पहिचान गर्नु यस परीक्षणको मूल मर्म हो। मूल मर्म भन्ने नि उद्देश्य भन्ने नि एउटै हो। के को लागि गरिन्छ भन्ने कुरा तपाईहरुले यहाँबाट बुझ्न सक्नुहुन्छ। यसको लागि छलफल, विचार विमर्श गरी परिस्थिति बुझ्न सक्ने, निर्णय दिने, जनतालाई क्रियाशील बनाउने, चित्त बुझाउने, निर्धारित लक्ष्यअनुसार काम गर्ने गराउने जस्ता कामका लागि लेखन क्षमताका साथसाथै समस्यालाई यथार्थपरक ढङ्गले पहिचान गर्न सक्ने वाकपटुता, शिष्टता, तर्कशक्तिको पनि आवश्यक पर्दछ। त्यसैले यस परीक्षणमा उम्मेद्वारहरूको बौद्धिकता वा बौद्धिक क्षमता, सञ्चार सिप, समूह गतिशीलता, व्यवहार, व्यक्तित्व, मनोवृत्ति, क्रियाशीलता, निर्णय शक्ति, समस्या समाधान क्षमता, नेतृत्व क्षमता, समय व्यवस्थापन तथा व्यक्तित्वमा भएका अन्य गुणहरूको आकलन अर्थात् परीक्षण र मूल्याङ्कन गर्नका लागि उम्मेद्वारहरूलाई कुनै समसामयिक विषय, सवाल, समस्यामा सामुहिक छलफल गरी प्रभावकारी र कार्यान्वयन योग्य समाधान निकाल्न दिइन्छ भनेर यहाँनिर लेखिएको छ। अब यसको इभ्यालुएसन स्किम चाहिँ कस्तो छ त ग्रुप डिस्कसनको भन्दाखेरि यस प्रयोजनको लागि अङ्कबार 10 तोकिएको छ, पूर्णाङ्क 10 भयो र त्यसको लागि 30 मिनटको समयावधि तोकिएको छ, जुन चाहिँ नेताविहीन सामुहिक छलफल लिडरलेस ग्रुप डिस्कसनको रूपमा अवलम्बन गरिन्छ र जहाँ चाहिँ दिएको प्रश्न वा टपिकका विषयमा पालै पालोसँग निर्दिष्ट समयभित्र समूहबीच छलफल गर्दै प्रत्येक उम्मेद्वारले व्यक्तिगत प्रस्तुति गर्नुपर्ने हुन्छ। 30 मिनटमा तपाईहरुलाई दिएको विषयवस्तु यो तीनजना जुन मूल्याङ्कन समिति रहेको छ त्यो समितिका एकजना व्यक्तिले जुन खाममा आएको विषयवस्तु छ, तपाईहरु ग्रुप डिस्कसनमा प्रवेश गर्नु भइसकेपछि तपाईहरुलाई कुन चाहिँ विषय परेको छ तपाईहरुकै अगाडि उहाँहरूले कैँचीले काटेर खाम बन्दी भएको त्यो विषयलाई खोल्नुहुन्छ र पढेर सुनाउनुहुन्छ। तपाईहरुको लागि यो विषय परेको छ। तपाईहरुको समय सुरु हुन्छ। 5 मिनट तपाईहरुले ब्रेन स्टर्मिङ गर्न पाउनुहुन्छ र बाँकी 25 मिनटमा चाहिँ समयलाई अलोकेट गरेर बाँडफाँड गरेर डिस्कसनमा सहभागी हुन सक्नुहुन्छ। त्यो किसिमले डिस्कसन हुन्छ र यहाँनिर लोकसेवाको पाठ्यक्रमले चाहिँ सामुहिक छलफलमा दिइने नमुना प्रश्नहरूको टपिक दिनुभएको छ। जस्तो उदाहरणको लागि ऊर्जा सङ्कट आउने रहेछ, गरिबी निवारण आउने रहेछ, स्वास्थ्य बिमा भयो, खाद्य सुरक्षा, प्रतिभा पलायन, ब्रेन ड्रेन जस्ता टपिकहरू मध्येबाट कुनै एउटा टपिक आउने रहेछ। अब के कुरामा ध्यान दिने त भन्ने कुराहरू हामी सर हेरौँ है त। ग्रुप डिस्कसन गर्दाखेरि हामीले कस्ता कस्ता कुरामा ध्यान पुर्याउन सक्यो भनेदेखि फलदायी हुन्छ भन्ने कुरालाई म यहाँ सट्ट सर ल्याउँछु। एउटा चाहिँ एक्टिभ लिसनिङ भनेको राम्रोसँग सुन्ने, अन्य सहभागीहरूलाई ध्यानपूर्वक सुन्नु पर्दछ। उनीहरूले भनेको कुरालाई आधार बनाएर आफ्नो तर्क राख्न सजिलो हुन्छ तपाईँलाई, होइन? यसले तपाईँले चाहिँ अरूको विचारलाई सम्मान गरेको पनि देखाउँछ। अनि संवादात्मक हुनु भनेको चाहिँ गफ गरेको शैलीमा उहाँहरूको कुरा सुन्दै अनि यो डिस्कसनको फ्लो चाहिँ कुन तरहमा बगेको छ, के कुरा साथीहरूले भनिसके, के कुरा भन्न बाँकी छ, त्यही अनुसार आफूलाई प्रिपेयर गरेर भन्नको लागि पनि तपाईँहरूलाई सहायता मिल्छ। त्यही भएर एकदम ध्यानसित सुन्ने चाहिँ हामीले बानी गर्नुपर्ने रहेछ। अर्को भनेको चाहिँ हाम्रो विनम्रता र आत्मविश्वास, पोलाइटनेस र कन्फिडेन्स हुन जरुरी छ। आफ्नो विचार राख्दाखेरि एकदम आत्मविश्वासको साथ, ढुक्कका साथ र नम्रतापूर्वक राख्नु आवश्यक हुँदछ, हैन? यदि अरूको विचार नै काट्नुपर्ने स्थिति आउँदैन सकेसम्म चाहिँ अरूलाई त्यसरी नकारात्मक रूपमा तपाईँले नगर्नुहोस्। यदि काट्नै पर्ने त छ भने पनि यसलाई फरक तरिकाले नम्र ढङ्गले हामीले त्यो विषयलाई खण्डन गर्न सक्छौँ। अब अर्को महत्त्वपूर्ण कुरा भनेको चाहिँ समय व्यवस्थापन हो। आफ्नो विचार व्यक्त गर्दा लामो कुरा नगर्नुहोस्, समयको ख्याल गर्दै सटिक र संक्षिप्त विचार राख्नु नै उपयुक्त हुन्छ। जति समय पाउनु भएको छ सबैले अलोकेट गर्नुपर्छ। तपाईँले अरूको समय चोरिदिनु भयो भनेदेखि तपाईँको मार्क्स काटिन सक्छ है, यसलाई चाहिँ ख्याल गर्नुहोला। अर्को विषय चाहिँ छ, हामीले आर्गुमेन्ट गर्दाखेरि, तर्क प्रस्तुत गर्दाखेरि चाहिँ फ्याक्ट बेसमा तर्क प्रस्तुत गर्नुपर्छ। प्रमाणले पुर्याउने खालका तर्कहरू मात्रै हामीले प्रस्तुत गर्नुपर्दछ, जसमा चाहिँ तपाईँले भावनात्मक वा व्यक्तिगत अनुभवको सट्टामा तथ्य र तर्कसङ्गत कुरा गरेर डेटाहरू, उदाहरणहरू प्रस्तुत गर्नुभयो भनेदेखि तपाईँको तर्क चाहिँ राम्रो हुँदछ है। यसले गर्दा मनगढन्ती कुरा चाहिँ नगर्नुहोस्। र अर्को भनेको आफ्नो विचारलाई चाहिँ अर्गनाइज्ड रूपमा प्रस्तुत गर्नुपर्दछ। जस्तो विचार प्रस्तुत गर्दाखेरि मुख्य विधाहरू पहिला, अनि त्यसपछि उदाहरण, अन्त्यमा निष्कर्ष, त्यसरी हामीले प्रस्तुत गर्नु पर्यो र एउटै कुरामा मात्रै हामी स्टिक हुनु पर्यो। जुन विषय दिएको छ त्यसमा मात्रै, टपिक जे हो त्यसमा मात्रै, त्योभन्दा बाहिरको विषयवस्तुमा छलफल गरेर त्यसभन्दा बाहिरको विषयवस्तुमा भाषण ठोकेर हामी समय खेर फाल्नु हुँदैन। अर्को चाहिँ हामीले जान्नुपर्ने कुरा, ध्यान दिनुपर्ने कुरा चाहिँ यो भनेको टिमवर्क र कोअर्डिनेसन हो। समूह छलफल व्यक्तिगत तर्कको प्रतिस्पर्धा होइन, यो चाहिँ समन्वयमा आधारित हुनुपर्दछ। अरूलाई समर्थन गर्नुपर्दछ। यदि अरूले केही राम्रो कुरा भन्यो भने तिनीहरूको विचारको तारिफ गर्दै अगाडि बढ्नुपर्दछ। तपाईँ सहमत हुनुहुन्छ भने स्पष्ट रूपमा समर्थन गर्नुहोस्। असहमत हुनै पर्ने स्थिति आयो भने मात्रै, नभए असहमति नजनाउनुहोस् र असहमति रहनुको कारण चाहिँ स्पष्ट रूपमा खुल्नुहोस्। उहाँले यस्तो भन्नुभएको, यद्यपि यस्तो चाहिँ हुनसक्छ भनेर तपाईँले त्यो खालको वे देखाउन सक्नुहुन्छ। तपाईँले यसमा चाहिँ आफ्नो व्यक्तित्व देखाउनुहोस्, जसमा चाहिँ नेतृत्व होस् र आफूले स्वामित्व पनि लिएको। जब उपयुक्त ठान्नुहुन्छ त्यतिखेर चाहिँ तपाईँले आफ्नो अग्रसरता देखाउन चाहनु भयो भनेदेखि राम्रो हुन्छ है त। अर्को चाहिँ यसमा तपाईँले तटस्थ र के हुनु पर्यो, तटस्थ हुनु पर्यो, एउटा निष्पक्षता हुनु पर्यो। छलफलको क्रममा चाहिँ कुनै पनि समूह, जात, धर्म, व्यक्ति सेवा, व्यक्ति विशेषप्रति वा लाञ्छना लगाउने, पूर्वाग्रह देखाउने काम चाहिँ गर्नु हुँदैन भनेर भन्ने हो यसमा चाहिँ है त यो कुरालाई। अर्को कुरा चाहिँ हामी गम्भीर र सकारात्मक रहनु पर्दछ। त्यो समयमा समूह छलफलको वातावरण गम्भीर नै हुन्छ हैन। यसमा चाहिँ ठट्टा गर्नु, असम्बन्धित कुराहरू गर्नु या जोक गर्नु चाहिँ हुँदैन। समूहमा सकारात्मक ऊर्जा प्रवाहित गर्न सक्ने भूमिका खेल्न पर्दछ। कहिलेकाहीँ छलफल गम्भीर वा तनावपूर्ण भएमा सकारात्मक दृष्टिकोणबाट अगाडि बढ्नु उपयुक्त हुँदछ, धेरै गम्भीर पनि हुने होइन है त। अर्को चाहिँ शरीरको भाषा या यसलाई बडी ल्याङ्ग्वेज भनेर भन्छ। तपाईँको शरीर चाहिँ आत्मविश्वास पूर्णले भरिएको देखिनुपर्छ। आई कन्ट्याक्ट राम्रोसँग गर्ने, बोल्दै जाँदाखेरि आफ्नो साथीहरूसँग आफूले गफ गर्दाखेरि कजुअल्ली गफ गर्दा कसरी गफ गरिन्छ त्यो हिसाबले प्रस्तुत हुँदा भइहाल्छ हैन। हातको हावभाव भयो, अनुहारको भाव, फेसियल एक्सप्रेसन, अनि तपाईँको बोल्ने शैलीले सहभागीको भावनालाई देखाउँछ हैन। त्यो भएर यो कुरालाई चाहिँ याद गर्नुहोस् है। Body language is most important for that cases. अब अर्को कुरा चाहिँ हामी के भन्छ भनेदेखि अभोइड कम्प्लिट साइलेन्स। कहिलेकाहीँ के हुन्छ भनेदेखि एउटा साथीले चाहिँ केही कुरा गर्दै गर्नुभएको हुन्छ, त्यो कुरा चाहिँ उहाँ अड्किनुहुन्छ। त्यो कुरा अड्किँदै गर्दाखेरि उहाँ 5 सेकेन्डभन्दा धेरै समय चाहिँ पज गर्नुभयो, रोकिनु भयो भनेदेखि अर्को टिमको एकजना साथीले चाहिँ त्यसलाई पिकअप लिइदिनुपर्छ। त्यो चाहिँ तपाईँ या तपाईँ मध्येको टिमबाट कसैले लिड गर्न सक्नुहुन्छ हैन। त्यही भएर कम्प्लिट साइलेन्स चाहिँ हामीले सकेसम्म हटाउनुपर्छ हैन। छलफलको समयमा सहभागी नै नभई मौन रहनु भनेको कमजोरी हो हैन। सधैँ नयाँ विचार नआउन सक्छ, तर कुनै पनि कुरामा नयाँ सब्जेक्ट आउन सक्छ। यी कुराहरूलाई ध्यानमा राखौँ। अर्को कुरा चाहिँ गर्नु नहुने कुराहरू भनेको अरूलाई अवरोध गर्ने खालको, विवाद गर्ने खालको, अत्यधिक बोल्नु वा नियन्त्रण लिन खोज्ने खालको हैन, अवास्तविक र असम्बन्धित कुराहरू गर्ने, नकारात्मक व्यवहार देखाउने, आलोचना गर्ने अरूको हैन, एग्रेसिभ हुने, नक्कली कुरा गर्ने, नक्कली हावभाव हुन्छ नि त्यो खालको गर्ने काम चाहिँ हामीले गर्नु हुँदैन।
यदि आफूलाई जानकारी छैन भने त्योतर्फ प्रवेश नगर्नुहोस्, त्यसले तपाईँलाई गाह्रो पार्छ। अधुरो जानकारीमा आधारित तर्क गर्नाले आफै मूर्ख हो भन्ने देखाउँछ। त्यही भएर यी विषयहरूलाई चाहिँ ध्यानमा राखौँ। र अर्को अब जाउँ हामी विषयवस्तु के कस्ता आउँछन् तर के कस्ता विषयवस्तुहरू समेटिन सक्छन् त सम्भावित क्षेत्रहरूको बारेमा। एउटा चाहिँ समसामयिक प्रशासनिक र राजनीतिक विषयवस्तुहरू समेटिन सक्छन्, जस्तो सङ्घीयता, शक्ति पृथकीकरण, स्थानीय तहको सबलीकरण, लोकतन्त्र र सुशासन, भ्रष्टाचार नियन्त्रण सम्बन्धी कुराहरू भए। अनि त्यस्तै गरी अर्थतन्त्र र विकास सम्बन्धी सवालमा हरित अर्थतन्त्र जुन चाहिँ अहिले इमर्जिङ इस्युको रूपमा बाहिर आएको छ। त्यस्तै गरी विप्रेषण रेमिट्यान्सको कुरा भयो, रोजगारीको कुरा भयो, दिगो विकासको कुरा भयो। नेपाल चाहिँ एलडिसीमा ग्रेजुएसन हुँदैछ है, एलडिसीबाट ग्रेजुएसन भएर हुने कुरा छ 2026मा, सन् 2026मा। यो कुरालाई तपाईँहरूले ख्याल गर्नुहोला। अर्थतन्त्र र विकास सम्बन्धी पाठकको कुरामा चाहिँ अर्को समसामयिक सामाजिक विषयहरूमा महिला सशक्तिकरणको कुरा भयो, युवाहरूको दुर्व्यसनको कुरा भयो होइन। अहिले हालसालै एसएलसीको जुन रिजल्ट निस्केको छ त्यसले शैक्षिक सुधारको माग गरेको छ, स्वास्थ्य क्षेत्रको सुधारको कुराहरू भयो, यी कुराहरूलाई हामीले हेर्न सक्नु पर्यो। र समसामयिक राष्ट्रिय र अन्तर्राष्ट्रिय मुद्दाहरूमा हुन सक्छन् होइन, जस्तो विपद व्यवस्थापन भयो, जलवायु परिवर्तनको विषय, वातावरणसँग सम्बन्धित विषयहरू, विश्वव्यापीकरणका कुराहरू, ग्लोबल वार्मिङको कुराहरू होइन, यी कुराहरूलाई आउन सक्ने भयो। त्यस्तै गरी अर्को चाहिँ नैतिकता र सार्वजनिक सेवासँग सम्बन्धित कुराहरू, नैतिकता स्खलित अवस्थामा छ भनिन्छ सार्वजनिक सेवा प्रवाहमा, यी कुराहरूलाई पनि तपाईँहरूले हेर्दै गर्नुहोला। सामाजिक मूल्य मान्यता, सामाजिक संस्कारले, सामाजिक रूपान्तरणले कस्तो कस्तो फड्काहरू भइरहेको छ। अर्को चाहिँ विज्ञान र प्रविधिमा आधारित कुराहरू आउन सक्ने भयो, जस्तो सामाजिक सञ्जाल, यसको प्रभावको कुराहरू आउलान् होइन। त्यस्तै गरी कृत्रिम बौद्धिकता, एआई, आर्टिफिसियल इन्टेलिजेन्स, माफ गर्नुहोला, यी कुराहरू होइन। र आर्टिफिसियल इन्टेलिजेन्सले के कस्ता नयाँ अवसरहरू हामी समक्ष ल्याएको छ र के कस्ता थ्रेटहरू ल्याएका छन्, जस्तो रोजगारी नै गुम्न सक्ने आशंकाहरू गरिरहेको स्थितिमा यी कुराहरूलाई तपाईँहरूले हेरिदिनुहोस्। अर्को भनेको चाहिँ हाम्रो ई गभर्नेन्स, यो माथि राजनीतिक कुरासँग पनि आउन सक्छ, नवप्रवर्तनसँग, व्यवस्थापकीय सिपसँग पनि आउन सक्छ यो ई गभर्नेन्स भन्ने कुरा चाहिँ। अर्को डिजिटल डिभाइडको कुरा होला, डिजिटल गभर्नेन्सको कुरा होला, विभिन्न कुराहरू आउँछन्। यो मैले उदाहरणको लागि मात्रै राखिदिएको हो। अब धेरै विहङ्गम क्षेत्र चाहिँ लोकसेवा आयोगले समेट्न सक्छ। तपाईँको शाखा अधिकृतको प्रथम पत्र, द्वितीय पत्र, तृतीय पत्र, चतुर्थ पत्रमा रहेका विषयवस्तुहरूलाई पनि आधार मानेर टपिक आउन सक्छ हैन। जस्तो आर्थिक कूटनीतिको कुरा भयो, कूटनीतिको कुरा भयो, अनि त्यस्तै गरी न्यायिक क्षेत्रसँग सम्बन्धित कुराहरू, न्यायिक पुनरावलोकनको कुरा भयो हैन। अब यी सबै कुराहरू समेट्नको लागि तपाईहरूले लिखितको तयारी गर्दाखेरि या प्रथम द्वितीय चरणको परीक्षाको तयारी गर्दाखेरि त्यतातिरको सबै विषयवस्तुहरू भ्याइसक्नु भएको छ। अब नयाँ र समसामयिक विषयवस्तुहरूमा तपाईँहरू स्टिक अन हुनको लागि राष्ट्रिय स्तरका पत्रपत्रिकाहरू पढ्ने, त्यहाँ आएका विषयवस्तु, त्यहाँ आएका प्रशासकीय लेख, विभिन्न व्यक्तित्वहरूको लेखमा तपाईँहरूले चाहिँ आफूलाई इन्डल्ज गराउनु पर्यो हैन। त्यसले गर्दाखेरि तपाईँको विहङ्गम दृष्टि बढेर जान्छ, एउटा कुरा। अर्को कुरा चाहिँ युट्युबतिर यो नीति संवाद अनि विभिन्न विषयमा छलफल हुने गरेका छन्, त्यस्ता टक सोहरूले पनि तपाईँहरूको वाक्पटुतामा पनि सहयोग गर्छ र त्यसको विषयवस्तुको बुझाइमा पनि सहयोग गर्छ। त्यस्ता भिडियोहरूलाई पनि हेऱ्यो भनेदेखि सजिलो हुन्छ। यति भन्दै तपाईँहरूले अहिलेको सम्म भिडियो हेरेर साथ दिनुभयो, तपाईँहरू सबैलाई विशेष धन्यवाद। हामी अर्को भिडियोमा पुनः भेट्नेछौँ। यदि यो भिडियो तपाईँहरूको लागि सहयोगी भयो भनेदेखि च्यानललाई सब्सक्राइब गर्नुहोला, लाइक गरिदिनुहोला। यदि मैले सुधार्नुपर्ने, समेट्नुपर्ने केही विषय छन् भने कमेन्टमा सभ्य भाषामा तपाईँहरूले लेखिदिनुहोस्। तपाईँहरूको आगामी यात्रा फलदायी बनोस्। शुभकामना। हस्त, धन्यवाद।